बोजू नाति कता जाँदैछौ?
थाहै त छैन।
ल ल ल,
बिर्सिनुहुन्छ, बिर्सिनुहुन्छ, बिर्सिन्छ।
बिर्सेको छैन नि बोजू, होइन बिर्सेको छैन नि बोजू।
नाम त लिँदैन।
हजुर जतिको मान्छेलाई मैले बिर्सेँ भने त मलाई त पापै लाग्छ।
खोइ त अन्त
ल एउटा सनस्क्रिन मेरो तर्फबाट पनि हजुरलाई चाँडै उपलब्ध हुन्छ। ल फेरि अर्को भ्लगमा भएन अन्त नाति गयो।
च्याम्पियन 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 च्याम्पियन, मलेसिया गएर च्याम्पियन गराइयो।
ओहो च्याम्पियन, यो च्याम्पियन हुनुभयो तपाईँहरू। आहा ल ल यार, ल ल चदर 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 चदर, ल च्याम्पियन।
ल यो मालिकको लागि एउटा च्याम्पियन भयो। चदर सदर। हाम्रो नेपालको प्रधानमन्त्री को भन्नु त?
बालेन शाह होइन, बालेन शाह राम्रै लाग्यो मलाई।
बालेन शाह हो। के गर्छ जस्तो छ?
होइन, त्योहरू गरेको गर्छ होला, किनभने अहिलेको यो प्रधानमन्त्रीलाई एकताल भेटेर बात गर्नु पाए झन् मजा लाग्छ।
ल है बालेन शाहज्यू, प्रधानमन्त्रीज्यू, अब हामी
ए होइन होइन भने त्यो पनि मन पऱ्यो मलाई। पुन के पुन अरे, महावीर पुनको पनि राम्रो लाग्यो बिचराको, सिधा सोझो।
महावीर पुन रेडी हुँदैछ है। ल हेर्नुहोस् यहाँ काठमाडौँमा पनि यसरी चुलामा पकाएको चट्ट दाउरामा। ल हेर्नुहोस् यहाँ सुशीलजीको, यी हेर्नुहोस् यहाँ फेरि यो माल
टसले हो टसले, टसले हो टसले, टसले हो टसले, टसले हो टसले।
हो टसले, टसले हो टसले।
यति माया नगर्न, त्यहाँ सबै एउटैसम्म छोका पर्ला
अब सानोमा गरेको त मैले के गर्नु, हिसाब त चुक्ता गर्नु पऱ्यो नि।
पऱ्यो नि।
तपाईँको पलाती या पलातिनी कोतिर जाला जस्तो छ घरको, हाम्रो खानदानको?
डोनै पनि जान्छ।
कन्फर्म? कानहरू चाहिँ तपाईँतिर जानु पऱ्यो क्या, भाग्यमानी हुन्छ
नजाओस् यस्तो ठुल्ठुलो कान भएको।
किन?
सुशीला कार्कीलाई अब उ गर्ने के अरे प्रधानमन्त्री बनाउने, बरु त्योभन्दा बाठी त बरु डोनाको बोजू छ, बरु डोनाको बोजूलाई बनाउनु नि भनेर भने।
भिडियो सुरु गर्नुभन्दा अगाडि केही महिना अगाडिदेखि नै मैले एकजना नेपाली फुटबल खेलाडी जसले एक दशकभन्दा लामो समय नेपाली फुटबलमा योगदान गरिसक्नु भएको थियो, पोखराको जीवन गुरुङ, जो मेरो मित्र पनि हुनुहुन्छ। हामीले एक वर्षसँगै खेल्यौँ थ्री स्टारमा र उहाँको श्रीमतीलाई क्यान्सर लागिसकेपछि चाहिँ म चाहिँ उहाँको श्रीमतीको ट्रिटमेन्टको लागि डोनेसन उठाउने भनेर एकदम लागि परिरहेको छु। र भ्लग सुरु गर्नुभन्दा अगाडि केही महिना अगाडिदेखि नै मैले एकजना हाम्रो नेपाली फुटबल खेलाडी जसले झन्डै एक दशकभन्दा लामो समय नेपाली फुटबलमा योगदान पनि दिइसक्नु भएको छ, मेरो मित्र पनि हुनुहुन्छ। हामीले एक वर्षसँगै थ्री स्टार क्लबबाट पनि खेल्यौँ। उहाँ पहिला मनाङ मर्स्याङ्दी क्लबमा पनि हुनुहुन्थ्यो। सो उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर लागिसकेपछि त्यति ठुलो रोग उहाँले सायद 6-7 महिना अगाडिदेखि नै पैसाहरू उठाउँदै हुनुहुन्थ्यो। त्यति बेला त 40-45 लाख लाग्ने भएर चाहिँ हाम्रो चितवन हाम्रो क्यान्सर हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गराइरहनु भएको थियो भने अहिले त्यो क्यान्सरले अर्को उग्र रूप लिएपछि चाहिँ बिचरा उहाँहरू राजीव गान्धी दिल्लीमा हुनुहुन्छ ट्रिटमेन्ट गर्दै। अहिले डक्टरले चाहिँ जसरी पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि ठुलो रकम लाग्ने भएको छ, 20 देखि 22 लाख इन्डियन पैसा। सो एकदमै दुःख समस्यामा हुनुहुन्छ। सो एउटा भिडियो चाहिँ हामी हस्पिटलबाटै उहाँहरूको हेर्छौँ अनि त्यसपछि कुरा गर्छौँ है त।
नमस्ते, म जीवन गुरुङ, एक्स एमएमसी र थ्री स्टार क्लबको फुटबल प्लेयर। विगत 6 महिनादेखि हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा एएमएल भन्ने ब्लड क्यान्सरको ट्रिटमेन्टको लागि बसिरहेका छौँ र नेपाली 38देखि 40 लाख खर्च भइसकेको छ र ट्रिटमेन्ट सकियो भन्न लागेको टाइममा आएर डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यसको लागि करिब आइसी 18देखि 22 लाख लाग्छ भनेको छ। यत्रो ठुलो एमाउन्ट हामीसँग नभएको हुनाले तपाईँहरूसँग सहयोगको लागि आएको छौँ हामी। धन्यवाद।
भिडियो हेरिसक्नु भयो होला। सो त्यही हो, मैले पनि अब सक्दो कोसिस गरिरहेको छु केही हप्ता दिन अगाडिबाट, अनि तर सोचे अनुरूप चाहिँ अब त्यही त हो, अब त्यो त बिग एमाउन्ट भएर मैले उठाउन पनि सकिरहेको छैन होइन। अब उहाँलाई पनि सबैले चिनेको भए या त सबैलाई उहाँको कामहरू देखेको भए फुटबल खेल्दा, या त उहाँ पनि अलिक प्रख्यात भएको भए सायद चाँडै उठ्थ्यो होला त्यति रकम, तर विडम्बनावश अब त्यस्तो हुन सकिरहेको छैन। तर पनि हाम्रो भ्लग हेरेर चाहिँ 5 रुपियाँ 10 रुपियाँदेखि हाल्ने पनि हुनुहुन्छ। सो सबैलाई यहीँबाट मेरो नमन। अनि मलेसियामा हुँदाखेरि मैले अलिअलि पैसा उठाउन पनि पाएँ। हाम्रो एनपेनाङ फुटबल क्लबका सबैजना अर्गनाइजर टिम, हाम्रो दाजु भाइहरू सबैलाई thank you. अनि मलेसियामा बस्नुहुने सबैजनालाई thank you, अलिअलि पैसा मलाई दिनुभएको छ। सो सबै कलेक्ट गर्दाखेरि एक खालको रकम त मैले उठाएको छु होइन, तर पनि अब सोचे अनुरूप त्यहाँसम्म म पुग्न सकेको छैन। सो अब अन्तिम अन्तिम चरणमा छु र मैले जति सकेको मैले उठाएर या आफैले अलिअलि थपेर चाहिँ मैले दिने भनेर उहाँहरूलाई बाचा पनि गरेको छु। आजको यो भिडियो हेरिकन कसैलाई केही धेरै थोरै उहाँहरूलाई हेल्प एउटा सहयोग गर्नु मन छ भने प्लिज गरिदिनु होला। मैले यो स्क्रिनमा राखिदिएको क्युआर कोडमा तपाईँहरूले हालिदिँदा पनि हुन्छ। यो चाहिँ मेरो पर्सनल प्राइभेट एकाउन्ट हो। सो यहाँ जति आएको रकम छ मैले यहाँबाट निकालेर उहाँहरूलाई दिने बाचा गरेको छु भने डिस्क्रिप्सनमा मैले मेरो एकाउन्ट नम्बरहरू सबै राखिदिन्छु। सो त्यही हो, धेरै थोरै अब जति सकिन्छ हामी अब अन्तिम लास्ट केही समय उठाउँछौँ र मैले चाहिँ उहाँहरूलाई सबै कुराहरू दिनुपर्नेछ। सो एउटा खेलाडीको श्रीमती त्यस्तो अवस्थामा देख्दा आफ्नै साथीको श्रीमती दुःख त अभियसली लाग्छ, तर हामीले कोसिस गरिरहेको छौँ। तपाईँहरू पनि हिम्मत नहार्नुहोला। यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने जीवन गुरुङ र उहाँको मिसेस, हामीले कोसिस गरिरहेछौँ, नआत्तिनु होला र तपाईँहरू चाँडोभन्दा चाँडो निको पनि हुनुहुन्छ। हामी सबैको इच्छा कामना प्रार्थना यही छ। सो या अब यति भन्दै आजको भ्लग पनि सुरु गरौँ। चतर चतर ल झोरले। अनि नमस्कार, म तपाईँहरूकै Dona the man Ansul AKA Chocolatey boy, all the way from Singapore. आज अब एकैछिनको लागि 1-2 घन्टाको लागि चाहिँ म सिङ्गापुरदेखि, त्यसपछि म मलेसिया पुग्छु, त्यसपछि नेपाल पुग्छु। आफ्नै देश, आफ्नै ठाउँ, आफ्नै सहर, आफ्नै मान्छेहरूको पासमा। हुन त यहाँ पनि हुनुहुन्छ आफ्नै मान्छेहरू, तैपनि अब आफ्नो देश भनेको देश हो। आज देश फिर्दैछु, सो खुसी पनि छु। एट the same time धेरै मेमोरिजहरू कलेक्ट गरेर पनि जाँदैछु। सो के भन्नु अब, मेन कुरा चाहिँ मलाई भातको क्रेभिङ भइरहेछ। गुड मर्निङ बोजू।
Good morning.
ल आज बोजू नाति सँगै शुभ बिहानी सँगै तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ आजको भ्लगमा। र आज चाहिँ बोजू नाति कता जाँदैछौँ?
थाहै त छैन।
आज पहिला सुरु भनेको होइन त, नातिको आज फुटसल छ, गेम छ, गेममा जाने,
ए फुटसल छ, ए ए गेम हेर्नु जाने,
अनि मेरो विश्व मालिकलाई पनि भेट्ने, अनि त्यसपछि
भेट्ने। उहाँलाई त मलाई भेट्ने बहुत ठुलो इच्छा छ।
हो पहिला पनि भेटेको होइन त।
भेटेर पनि उहाँले एकताल भेट्ने कुरा गरेको थियो नि त।
ओके ल अहिले भेटिन्छ त्यहाँ, विश्व मालिक पनि भेटिन्छ।
ल ल ल ल
अनि फुटसल खेलेर भ्याएपछि चाहिँ के छ अरे आज बोजू? बिर्सिनु भयो कि के छ
एकछिन के छ?
त्यो? आज फुटसल सकेपछि हाम्रो के छ प्लान?
ए अन्त फेरि दिनको होला। अँ
बिर्सिनु भएछ। मैले हिजो के भनेको थिएँ, अर्ग्यानिक खाना खान जाने
ए आज अर्ग्यानिक खाना। ओ 13 बजे त म त निन्द्राले बिर्सेछु त, कस्तो मजाको निन्द्रा लाग्यो कि आज त एकैचोटि रातिको 11 बजी सुतेको थिएँ, एकचोटि बिहान 6 बजी उठेछु।
6 बजे सिधै।
त्यस्तो डरलाग्दो। अँ
थकान भयो नि त, अनि यात्रा लामो।
एकदम थियो भएछ। अँ अँ फेरि नातिलाई एयरपोर्टमा पर्खिँदा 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 भएर त मलाई निन्द्रा पनि लाग्यो त्यहाँ। अँ अब यता मेरो नाति बिजी रहेछ आफ्नो काममा, म त आउँछ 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 भनेर भन्यो।
ओके, सुटमा थिएँ नि त म।
तर धन्यवाद अजयलाई, तैँले भने त अजयले राम्रो गरेर ल्यायो, अजयलाई पनि धन्यवाद।
मैले पठाइहालेँ नि त्यहाँ, म सुट सकिएन मेरो, अनि म फटाफट फटाफट गरेर बोजूलाई ल्याएँ।
अँ अँ अँ
तर बोजू चाहिँ त्यो अब यात्राले गर्दा एकदम थकित, अनि हिजो ड्याममै सुतिहाल्नुभयो भने आज चाहिँ बोजू नाति फेरि दिनभरि अब कता कता डुल्छौँ, के के गर्छौँ।
थकित सुत्यो। अँ ल आज अर्ग्यानिक खाना कहाँ पाउनु हौ?
पाउँछ पाउँछ, पुरा त्यहाँ चुलामा के अरे दाउरामा पकाएको, बुझ्नु भएन?
आमामामामा। ल ल ल ल दुईजना भएर आगो पनि लगाइदिउँला, ढिलो पाक्यो भने दुईजना भएर आगो पनि ठेलिदिउँला, चलाइ पनि दिउँला, हुन्छ गरिदिउँला नि, हातेपाते गरिदिउँला, सहायता गरौँला।
सबै हामीले आफैले नि पकाउला नि त, के छ र, हातेपाते। ओके बोजू,
ल सकिने भरको।
सक्ने भरको। ल बोजू, आज बोजू नाति सरर काठमाडौँ डुलिन्छ।
ल डुलिन्छ भएभरको।
ल ओके, हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
ल गरिदिउँ बुझ्नु
अनि अरू के गरिदिनु पर्यो बोजू?
अझ के होला नि, के के अब
Like, share,
like share comment
comment, अनि अर्को के अरे मेन
मायाहरू सब्सक्राइब पनि गरिदिनु, माया गरिदिनु,
सब्सक्राइब।
ल ओके बोजू, ल अब हामी सिधै फुटसलमा गएर भेट्ने।
त्यति सब। ल
ओके, चतर चतर।
ल ल ल, चतर चतर, ल चतर चतर।
ल
ल हुइसरी सेवारो बोजू,
सम्झिनुहुन्छ कहिले सम्झि, ल बिर्सिनुहुन्छ बिर्सिनुहुन्छ
ल ल ल,
बिर्सेको छैन नि बोजू, होइन बिर्सेको छैन नि बोजू।
बिर्सिन्छ गइसक्यो। नाम त लिँदैन।
हजुर जतिको मान्छेलाई मैले बिर्सेँ भने त मलाई त पापै लाग्छ ल, मरिजाउँ ल, कसम भनेको होइन बोजू, एकदम।
खोइ त अन्त, पापै खोइ त अन्त, खोइ त अन्त भ्लगको छैन त,
ए ब्लगमा
भ्लगमा
छैन त,
त
बोजूलाई कहिले सम्झेन अरे, नाम लिएन अरे।
माथि कहिले नाम आउँदैन त, मैले त हेर्छु नि, नाम त आउँदैन त।
ए होइन नि, अस्ति मेजोसँग गफ गर्दा अनि त्यो ठुलो माइकमा गफ गर्दा त आयो त बोजू,
अन्त एकैपल्ट अलिकति बोल्यो बारेमा, त्यो पनि हेरेँ मैले, हेरेँ
पिटिक्क मात्रै पिटिक्क आयो। अब चाहिँ फुल फ्लेजमा बोजू आउँछ।
आयो
अब मजा आएको।
आउँछ आउँछ
हजुर कहिले आएछ बोजू?
हिजो।
ए कति मजा आएको।
हिजो
यता नाति ठ्याक्कै विदेशबाट होइन, करोडको माल लिएर आउनु, हजुर पनि ठ्याक्कै।
ठ्याक्कै ठ्याक्कै।
यो विदेशको ए उताबाट अब त्यो त भुइँमा खुट्टा छैन रहेछ, चार्दै पनि होइन, माथि मात्रै चढ्छ, तल खुट्टै चार्दैन हो।
अरे रे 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 उताबाट गिफ्टहरू त दह्रो आयो होला हौ बोजू, गिफ्टहरू दह्रो आयो योपालि।
उनीहरूले त टाउको यो त तल टेकेको छ पर्छ त, खुट्टा त माथिको माथि बेसरी कराएको त हार्यो।
माथि माथि। ओहो त्यो त त्यो
ऊ के झऱ्यो त्यो अरे।
ल
अब कुरा नगर्नु, के के चाहिँ लिएर आएको छ त, त्यो त अब अहिले देखाउँदैन नि।
डिजेआईको माल झऱ्यो। अब त्यो त
अब देखाएर पनि बुहारीसँग सल्लाह भइसक्यो, अब बोजू आउने अर्कै कुरा गर्नै भन्ने होला।
ओ अब त फेरि नयाँ नयाँ सन्तान ल है, के के हो के के।
सुन्नुभयो? अब म त्यसैको इन्तजारमा छु त, त्यसैको मलाई त्यही सबभन्दा चाहेको छ अगाडि होइन, सबभन्दा त्यही चाहेको छ मलाई।
यस यस हामी सबै हो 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 हो।
अब यसको नाक लाग्दै गयो, अब अर्को नयाँ नाक लाग्दै गयो।
ल बोजू ल, हो हो ल।
त्यही त आयो त,
आज बोजू नातिको वर्षौँपछि हजुर दार्जिलिङबाटै बोजू?
वर्ष होइन हौ,
6 महिना त भयो नि बोजू, मन्त्रमा हामी खाना खाएको हो।
होइन भएको छैन। यो म अस्ति तपाईँ खाएको कि फेब्रुअरी के अरे नोभेम्बर 17 तारिक प्लेनमा चढाएको अरे मलाई।
डेटै पुरै, डेटै पुरै।
मलाई डेट यति बजेर यति मिनटको थाहा छ।
याद छ याद छ,
हजुरको यस्तोलाई चाहिँ मान्नु पर्यो, यस्तोलाई क्या। हाम्रो खुस्किसक्यो, हजुरको अझै डेट ठ्याक्कै याद छ।
हो नि, अन्त अहिले म फेरि अप्रेल हिजो आएको, हिजो चाहिँ अब हिजो 9
हिजो भर्खर। ल
हो हो हो।
तारिक अप्रेल 9 तारिक हिजो आइपुगेको।
ल
अन्त आज त म त थाकेर नि, त्यो प्लेनमा आएको के गरेको गरेर थाकेर भएर होला कि आज नातिहरू बुझो खाना खाएर 11 बजी सुतेको, एकैचोटि बिहान 7 बजी उठेछु।
डिप स्लिप भएछ बोजू, डिप
टिप्सले
यस्तो डरलाग्दो,
स्लिप, डिप स्लिप।
ल
ओहो
यसले छिटो गर है बोजू जानुपर्छ भन्छ, चियै खाएको छुइनँ म, आफै चिया पकाएर खाएको मेरो पाला।
आज पनि।
आजै आफै
ओ my God बोजू, हजुरको स्किन त झन् चम्किलो भइरहेछ हौ, के हो अस्तिको भन्दा?
आज खाएँ नि पकाएर, तितो न तितो झन् के लाउने होइन पो, के लाउने के न
होइन अस्तिको भन्दा क्या है मालिक,
ब्राइट ब्राइट।
चम्किलो
ब्राइट भइरहेछ क्या लास्ट टाइम भन्दा,
ल
होला है, छैन होला है।
कसम भने के लास्ट टाइम भन्दाखेरि क्या
ल चौरी परेको गाला नलगाउनु केही छ न, एउटा पाउडर त किनिदिँदैन यसलाई भन्नु त।
होइन के, त्यसमा छुट्टै एउटा चाहिँ चमक छ क्या।
सुन्नु नि, त्यो चाहिँ एउटा यो चाहिँ उपरवालाले दिएको चमक हो नि त हौ।
ए पाउडर एउटा करोडको एउटा दल्नुपर्छ बोजू अब एउटा।
अब कति दिन बाँचिन्छ होला, अब तपाईँहरूसँग भेटघाट अब दिन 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 अब सक्दै जान्छ हो।
हो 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 एउटा सनस्क्रिन मेरो तर्फबाट पनि हजुरलाई चाँडै उपलब्ध हुन्छ ल।
अब भेट अब हो र
फेरि अर्को भ्लगमा भएन अन्त नाति गयो भने त तनाव होला, तर हुन्छ होइन, भेट हुनु पर्यो, हुन्छ बोजू।
ल ओके बज्यू, ल अब let's go.
हेरौँ अब हेरौँ।
ल च्यातर च्यातर अब बोजू,
ल ल ल ल
अब ल
च्यातर च्यातर ल
ल
मालिक सेवा
ल है हजुर, welcome back, welcome back
एक एक पोका पो छ नि।
thank you thank you मालिक, आफ्टर लङ टाइम।
मालिक। हो यो के ओ नेपालको झन्डा पेनाङ एफसी, आहा thank you, thank you Penang
यो चाहिँ मालिकलाई यो नेपालको झन्डा, यो चाहिँ पेनाङ एफसी अस्ति मलेसिया गएर फाइनल जिताइयो।
कहाँबाट ल्यायो यस्तो खालको उनीहरूले?
FC. ल जय पेनाङ एफसी, कस्तो दामी।
ल
लु हेर, लु हेर,
लु फेरि फेरि त्यहाँ अर्को पनि चतर चतर आइसक्यो जस्तो छ।
यो चाहिँ चतर चतर होइन, यो चतर।
मलाई चाहिँ अब यसको सटमा यसले भन्दैछ एकदमै दामी अब बेग किनिदिन्छ अरे
यो त
ल मालिकको लागि चाहिँ उहाँको साइजमा एउटा च्याम्पियन
मलाई। हेर अब लु हेर, लु हेर,
ओहो च्याम्पियन, यो च्याम्पियन हुनुभयो तपाईँहरू?
च्याम्पियन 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 मलेसिया गएर च्याम्पियन गराइयो।
आहा ल ल यार, ल ल चतर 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 चतर, ल च्याम्पियन।
ल यो मालिकको लागि एउटा च्याम्पियन भयो, चतर चतर। अनि अर्को पनि छ है यहाँ,
यो त लाई पो हाल्नुपर्छ के
लु हेर,
यो लाउन
हो आजकै लागि यो त
लगाइहाल्नुहोस्, लगाइहाल्नु।
आज सेतो, यो चाहिँ फेरि हाम्रो सानो भतिजको लागि, मेरो भतिज
सेतो। ओहो ल नवीन हङको लागि पनि आयो
कुन भतिज
उहाँको छोरा
मेरो। अनि त्यो 12 वर्ष
छोरा छ?
छ त।
ठिटो छ नि त, 12 वर्ष ठिटो।
अपुइ ओ बुझ्यो बुझ्यो बुझ्यो। अब पछि यसको लागि चाहिँ तपाईँले दिनु होला नि फेरि।
यसको बारे त्यो त त्यो गर्नु
अब
ल मालिक खुसी
हस् हस्,
मैले त्यसको बाउले
लाग्यो after long time.
thank you so much. ल जय होस्।
जय होस्, जय होस्।
आयो पोत करोडको।
आयो आयो भतिजलाई एउटा सानो उतैबाट।
ल हस् हस् हस्। आहा, यो त करोडको एन पेनाङ एफसी, जय होस् है।
ल यो चाहिँ हाम्रो एनपेनाङ एफसी मलेसिया, हामी उतै गएको थियौँ नि त एरोन्ड्रोममा, तर हामी खेल्न त म चाहिँ सिङ्गापुर एकछिन डुलेर आएँ।
हो छोटे पहिले आएको हो तपाईँभन्दा? अरे छोटे मालिकलाई पनि त त्यहाँ सिङ्गापुरमा त अलिकति त्यहाँ माछाहरू खुवाउनु पर्थ्यो।
छोटेले चाहिँ अब
होइन, त्यो मुर्दार यहाँ राइनीलाई लाने सल्लाह भयो के रहेछ त्यसको, अनि अलिसाजीसँग अनि भागेर आएको थियो, पछि चाहिँ रिग्रेट भयो भन्दै थियो।
ए ओहो हो, अलिसाजीसँग। ओहो हो हो, ए ए ए ए रिग्रेटै हुन्छ नि त हौ सिङ्गापुर त, अनि वर्ल्डकै क्लिनेस्ट होइन, बबाल बबालको छ त सिङ्गापुर त।
कस्तो दामी होला नि यो त आँखा पुग्छ क्या।
बवाल थियो। अब ठिक छ, अब नेक्स्ट टाइम जाला नि।
हो त,
ल ओके मालिक, अब हामी चतर
लागौँ मैदानतर्फ।
मैदानतर्फ। ल हस्, my pleasure, my pleasure.
हस् ल, thank you so much, thank you, thank you, thank you, thank you.
ल बोजू, अब तपाईँ यहाँ बस्ने, नातिको गेम हेर्ने यहाँबाट, अनि के खान मन छ उ त्यहाँ अगाडि मगाउने खाने, जुसहरू वाटरमेलन सबै पाउँछ।
के खानु केही पनि खानु मन छैन। फ्रुट अहिले केही फ्रुट्स चाहिँ खाइन्छ, फ्रुट्स चाहिँ मिलाएको फ्रुट हुन्छ होला नि, मिक्स।
अहिले एकछिन मगाउनु त्यही।
अहिले ल ल ल ल ल बाई बाई ल।
ल ल एकछिन भेट्छु म, अब गएँ। ल बाई, चतर चतर। गेम पनि सक्यो बोजू, के खानुभयो यहाँ बसेर?
अब मैले त फ्रुट खाएँ, किनभने बिहानै अब त्यत्रो ब्रेकफास्ट थुप्रो खाएर आएको त खान सकेँ। चिया पनि त आधा किलो दुधको सबै बनाएर खाएको अन्त कडा होइन कि भने दुध सोरेको भयो नि त, भैँसीको दुध आधा किलोको खर्लपै बनाएर खाइदिएँ।
सबै कडा बनाएर खानुभयो होइन? अनि नाति गेम हेर्नुभयो,
अन्त घिम हेरिनँ बेसी, त्यो के अरे यहाँ ऊहरू हेरेँ समाचार एकदम अहिले इन्ट्रेस्ट गर्दैछु नि त।
के गर्नुभयो त? समाचारहरू
यो नेपाल क्या राम्रो लाग्दैछ नि त मलाई, राम्रो लाग्दैछ, एकदमै मन पर्दैछ, राम्रो लाग्यो मलाई।
नेपालको यहाँ अहिले हाम्रो यो ए ल हाम्रो नेपालको प्रधानमन्त्री को भन्नु त?
बालेन शाह होइन, बालेन शाह राम्रै लाग्यो मलाई।
बालेन शाह हो। के गर्छ जस्तो छ?
होइन त्योहरू गरेको गर्छ होला, किनभने अहिलेको यो किनभने पुरानो बुद्धि अब उ भएर नयाँ बुद्धि फ्रेसहरूले राम्रै गर्छ होला जस्तो लाग्छ। त्यो अब हाम्रो अब वृद्धकालहरूले चिजहरू भुलेको, सामानहरू भुलेको सम्झिँदाखेरि अब जवानहरू मस्तहरूमा त अब सबैको ज्ञान बुद्धि भरिएको हुन्छ नि त, भुल्दैन। यस कारण राम्रै मलाई राम्रै लाग्दैछ, हेर्दै जाँदैछु मैले पनि समाचार।
समाचार। अनि
मूर्खै प्रकारले पनि अब त्यति हेर्दा राम्रै लाग्दैछ, सबै कुरो राम्रै लाग्दैछ मलाई।
अरू को को चिन्नुहुन्छ?
चिन्छु नि अहिले होइन, भर्खर अब यसरी जस्तो यहाँको प्रधानमन्त्री साहब अब ऊ भयो, बालेन शाह भयो भने अब समाचारमा हेरेँ, राम्रै लाग्यो, सबै गरेको उसले बताएको कुरोहरू मलाई एकदम राम्रो लाग्यो। अनि सुदन गुरुङ रहेछ, सुदन गुरुङ पनि अहिले जो गृहमन्त्री भन्छ हो, अब त्यो गृहमन्त्री उहाँको गरेको भनाइहरू एकदमै राम्रो लाग्यो मलाई, साह्रै राम्रो लाग्यो, राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो। अनि हाम्रो केपी बालाई त अनि जेलमा हालेको विषयमा चाहिँ के भन्नुहुन्छ?
अनि उहाँलाई अब हुन त उहाँहरूले गरेको गल्तीहरू भन्छ, अब हामीलाई चाहिँ थाहा छैन भएको कुरो, अब यस्तो गल्ती गरेकोहरू देखाउँदै सबैले अब पब्लिकले हो भनेर अब त्यो अनुसार अब जेलमा हाल्यो भने होइन, जेलमा हाल्यो भन्छ। अब यस्तो वृद्धहरूलाई चाहिँ अब बुद्धि नै त्यस्तै भइहाल्यो हुन्थ्यो, अब जवानमा कमाएको पैसा रुपियाँ होला नि, अब त्यो त अहिले वृद्ध कमाएको भए पो एउटा माप छ भनेदेखि ठिक ठिक हुन्थ्यो जस्तो लाग्छ चाहिँ हामीलाई चाहिँ। बिचराहरू वृद्ध भइसक्यो, अब जेलमा हालेर बरु गर्नुभन्दा अब उनीहरूले पनि आफ्नो विगत दिनको गरेको गल्ती भुलहरूलाई होइन अब लाई उनीहरूले अब एकदम आफ्नो आफ्नो होइन आफ्नो भुल गल्तीहरूलाई चाहिँ साँचो रूपले एक दिन यो मरेर जाने शरीर हो होइन, अन्त राम्रोसँगले आफ्नो देशलाई राम्रो होस् भन्छ भनेदेखि चाहिँ आफ्नो सबै अब विगत दिनको गल्ती भुलहरू मानिलिएर छाडिदिएर त्यो राम्रो।
सच्याएर छाडिदिएर
अनि उहाँ अब उहाँहरूलाई जो आउने पिँढीहरूलाई चाहिँ मौका दियो भने अनि मलाई जेलमा हालिरहनुभन्दा त बरु त्यो सबै कुरो आफ्नो भुल दोषलाई मानिलिएर बरु आफ्नो घरमा बस्छ, आनन्दले जति खाऊ होइन, त्यो बस्छ, त्यो राम्रो होइन, त्यस्तो लाग्छ मलाई।
हो हो नि बोजू, अरू त अब के भन्नु, अब राम्रो होस्।
अन्त अरू मलाई अहिले हुँदै गएको त एकदमै राम्रो लाग्दैछ मलाई यो प्रधानमन्त्रीले गरेको, गृहमन्त्रीले गरेको। अनि एउटा रहेछ नि सिधा सिधा एउटा त्यो पत्रकार कि को रहेछ नि पहिला, के जज कि के रहेछ एउटा, त्यो पनि मन पऱ्यो मलाई। पुन के पुन अरे, महावीर पुनको पनि राम्रो लाग्यो बिचराको, सिधा सोझो।
महावीर पुन।
त्यस्तो त्यो टाइममा त मान्छे यति बेला त अहिले उमेर छ नि, छट्टुपट्टु हुनुपर्ने, तर छट्टुपट्टु नभएको राम्रो भन्छ क्या कुराहरू भने।
सोझो सिधा है।
अनि सोधो सिधा झन् पहिला त के भन्थ्यो, मलाई त एउटै घरमा चुला पनि त्यहीँ होस्, एउटा खटिया होस्, त्यस्तो भन्थ्यो हो। त्यो भनेको अबै राम्रो लाग्थ्यो पहिला, मलाई राम्रो लाग्यो, एकदम राम्रो लाग्थ्यो।
हेर्नुभएको त्यो पनि राम्रो।
अहिले मलाई राम्रो लाग्छ उसको भनाइहरू, शिक्षा दीक्षाहरू सुन्दा नि मलाई एकदम राम्रो लाग्छ, सबैको राम्रो लाग्छ।
मलाई एकदम राम्रो लाग्छ।
हामी एकदमै आशावादी छौँ बोजू, अब चाहिँ राम्रो हुन्छ नेपालमा, होइन?
राम्रो हुन्छ, राम्रो हुन्छ होला। यसमा फेरि एकदमै राम्रो क्या, माने यसमा चाहिँ कस्तो प्रकारको एकदम गरिब धनी ऊ त्यस्तो सबैलाई राम्रो गर्ने प्रकारको क्या भन्दाखेरि त्यसो भन्दा त्यो गरिब दुःखीलाई त कस्तो एक प्रकार कति खुसी लागिरहेको होला नि, होइन?
हो नि।
कति खुसी लागिरहेको होला। अब नेपाली स्कुलहरूमा पनि अब यो अर्कै प्रकारकोहरू हुने भन्ने, ठुलो सानो नहेर्ने, सबैलाई भेदभाव नगर्ने, एकदम धेरै राम्रो कुरो लाग्यो। अनि फेरि अब अरू जग्गा त अब राष्ट्रपति प्रधानमन्त्री बडा बडा मान्छेहरू आयो भने त पहिला पहिला पनि त राजा बादशाहलाई हेर्नु पऱ्यो भने कहाँ हेर्नु पाउँथे, हेर्नु पाउँथ्यो र? यति साह्रो भिड हुने त्यहाँ त हेर्न नपाउने। अहिले चाहिँ कति राम्रो कुराहरू गर्छ नि त। अहिले त प्रधानमन्त्री हिँडेको पनि केही जस्तो एउटा साधारण सिम्पलै मान्छे हिँडेको जस्तै गरेर एकदम हिँडिराखेको देख्छ, कति राम्रो लाग्छ हौ मलाई, एकदम राम्रो लाग्छ।
हो।
अब त मैले राम्रो लागेर हुँदैन, अब म त के हो र, तर म एउटा वृद्धलाई त्यस्तो लाग्छ हौ, डोनाको बोजू अब त्यस्तो लाग्छ मलाई।
हो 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 हो, हामीलाई पनि त्यस्तै लाग्छ। हामी एकदमै सकारात्मक,
अब राम्रो होस् होइन, देश राम्रो होस्, त्यही म त्यही भन्छु।
त्यही हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहीँ बस्न पाओस्, होइन?
तर यो त्यही हो, त्यही त, होस्, जानु नपरोस्, सबै कुरो कति राम्रो भन्छ नि, मोबाइल पनि खै चलाउनु, कपडा लत्ता पनि यहीँ सबै बनाउनु, सबै कुरो त्यो राम्रो कुरो हो नि।
कोही पनि विदेश जान नपरोस्, होइन?
देश विकास, देश विकास राम्रो हो त्यो जस्तो लाग्छ।
देश विकास। ओके बोजू, ल हस्, खुसी लाग्यो बोजू। वा डोनाको बोजूलाई जे होस् सबै कुराको ज्ञान चाहिँ छ।
खुसी लाग्यो। अब प्रधानमन्त्रीलाई एकताल भेटेर बात गर्नु पाए झन् मजा लाग्छ।
ल है बालेन शाहज्यू, प्रधानमन्त्रीज्यू, अब हामी चाँडै तपाईँहरूलाई भेट्ने मौका जुरोस्।
ए होइन होइन भनेको,
बोजूले अब तपाईँसँग भेट्ने रे, होइन?
होइन होइन, आशीर्वाद दिने त आशीर्वाद त अब
बोजूको आशीर्वाद त अझ लाग्छ नि त। अनि 94 95 इयर्सको बोजूले त आशीर्वाद दिएको टक्कै लाग्छ।
टक्कै लाग्छ होइन, होइन मान्छेले भन्दा पनि उपरले दिएको लाग्छ त हौ आशीर्वाद त, हामीले दिएको पनि लाग्छ, मान्छेले पनि आशीर्वाद त लाग्छ।
होइन, बोजूले दिएको नि त लाग्छ नि त। बोजू पनि अब त गडै हो नि, बोजू पनि अब यो उमेर भनेको गडै हो।
बोझ अब जाने बेला भयो हाम्रो,
कहाँ
कहाँ अब सबैको ठेगाना छैन जाने।
होइन, अहिले कहाँ जान्छ तपाईँ? अझै त बल्ल त तपाईँको सुरु भयो नातिहरूसँग, छोरा बुहारीहरूसँग।
अब पलाती त पलातिनी त देखिसक्यो, अब मेरो अब जेठा नातिको पलाती हो कि पलाती जे होस्, उपरवालाले जे छोरा दिए पनि खुसी नै हुनुपर्छ, छोरी दिए पनि खुसी नै हुनुपर्छ।
दिए पनि खुसी हुनुपर्छ। ल
त्यो चाहिँ कहिले होइन, छोरा दियो भने चाहिँ राम्रो, छोरी दियो भने नराम्रो, त्यसो भन्नुहुन्न। छोरा न छोरी होस्, जो उपरवालाले दिन्छ खुसी भएर हात थाप्नुपर्छ, त्यति हो।
ओके, पलाती या त पलातिनी आयो भने चाहिँ हाम्रो माया घट्यो नातिहरूलाई।
जे पनि खुसी म त एकदम घट्दैन घट्दैन, अब त्यसो गर्नु हुँदैन।
ए होइन कि सबै
ए किन अब कहाँको उसलाई दिने माया तँलाई होइन, माया भनेको ठाउँ हुन्छ नि त एउटा, होइन? आफ्नो पतिले पत्नीलाई दिने ठाउँ हुन्छ, होइन? अनि छोराछोरीलाई दिने ठाउँ हुन्छ, नाता नातिनीलाई दिने ठाउँ हुन्छ, पलातिनी पलातिनी दिने ठाउँ हुन्छ।
थाहा हुन्छ।
त्यस्तो हो नि त, त्यो दर्जा अनुसारको हामीले गर्नुपर्छ माया प्रेम त्यो प्रकारले।
ए ओके ओके, ल बोजू, अब हामी चाहिँ खाना खान जाउँ।
जाने हो।
ल हस्, च्यादर च्यादर।
ल चतर चतर।
बोजूको लागि हामी अर्ग्यानिक, ल हेर्नुहोस् त्यहाँ मकै सकै आर्टिस्ट क्याफेमा हामी चाहिँ अहिले भोजन कृतन गर्न आएको छौँ। यी नभन्दै यो कति अर्ग्यानिक छ, दुईवटा कुखुरा। ल हेर्नुहोस्, आहा, ओए कुकुरी कहाँ? ल यहाँ कुखुरा पनि नाचिरहेको छ। अब यहाँ भित्र त पुरै गुन्द्री सुन्द्री के के हो के के भनी। बोजू चाहिँ अहिले टोइलेट जानुभएको छ। यो चाहिँ क्याफे, हाम्रो बार भनौँ। अनि ऊ त्यहाँ चाहिँ किचन। अब किचनमा चाहिँ पुरा खाना रेडी हुँदैछ, हामी एकछिनमा देखाउँछौँ। किचनमा अब हामी के हुँदैछ, ओहो के हो आज त रेडी हुँदैछ है।
रेडी।
ए ल हेर्नुहोस्, यहाँ काठमाडौँमा पनि यसरी चुलामा पकाएको चट्ट दाउरामा। ल हेर्नुहोस् यहाँ सुशीलजीको, ए हेर्नुहोस् यहाँ फेरि यो माल सुकुटी। ल हेर्नुहोस् यहाँ कस्तो स्पेसल।
के को सुकुटी नभन्नु है।
के को सुकुटी चाहिँ नभनौँ नभनौँ नभनौँ, डाइनोसरको हुन चाहिँ, तर नभनौँ। ल हाम्रो खानासाना सबै रेडी। आज बोजू नातिले हामीले के खाँदैछौँ?
ए पर्की साग हेर्नु नि, आम्मा ओखलढुङ्गेले
साग है। आहा ल हेर्नुहोस् ल, मजाले पोर्क र साग होइन, अर्ग्यानिक पुरै। ल हेर्नुहोस् यहाँ काठमाडौँमा पनि अर्ग्यानिक खाना पाइन्छ है हजुर। ल यस्तो मजाको चुलामा पाकेको, आहा ल। ओहो बाबुको त कपालमा हिउँ परेछ, हाइलाइट हो।
हाइलाइट हो।
ए सरी, म त हिउँ जस्तो लाग्यो। ल बोजूलाई लगिदेऊ। यता चाहिँ को हुनुहुन्छ हाम्रो म्यामहरू?
हाम्रो म्यामहरू
ए म्यामहरू चाहिँ यहाँ के हो यो? ल नमस्कार नमस्कार।
आर्टिस्ट क्याफेको मुटुहरू,
ए आर्टिस्ट क्याफेको मोडलहरू। ल ए मुटु, सरी सरी, म त मोडलहरू।
मुटु मुटु।
ल हेर्नुहोस् न यहाँ सिलौटा पनि त्यही अचार पिस्ने।
यस
वा ल ब्युटिफुल रहेछ। ल मजा आयो। ल अब हेरौँ खाना कस्तो छ। ऊ बजै चाहिँ के गर्दै हुनुहुन्छ? ल हात पुरै नेपाली प्रकारको चुलामा पकाएको। ल पर्कमा साग हालेको मजाले।
ल यहाँ सुशीलजीको क्याफेमा आइयो। ल ल बोजू खानुस्, अब इन्जोय गर्नुहोस्।
ल बोजू मेरो फेरि मेरो बोजू आफ्नै बोजू पो भेट भएछ त मालिक।
ल ल ल ल ल ल ल ल ल सब लु लु
आफ्नै बोजू जस्तो। ल ल
बोजू जस्तो होइन, आफ्नै पो रहेछ
खाऊ दाल, ल खानु,
आफ्नै आफ्नै। ल गजब, अब खाउँ, लिनु लिनु।
लिनु बोजू, लिनु लिनु लिनु, लु प्लिज।
ल ल
ल ल लिनु अब पर्क।
ल पपले लु खाए ल
ल ल
ल बोजू बोजू प्लिज
लु।
ल
लिएर आऊ, लिएर।
चुलामा पकाएको है,
चुलामा पकाएको अर्ग्यानिक, अर्ग्यानिक यी हो।
अर्ग्यानिक पुरै यो दाउरा।
हेर्न टेस्टै अर्कै छ। यी सेन्टहरू अर्कै छ भन्छ
टेस्ट अर्कै छ अरे, टेस्टै गरेको छैन, टेस्ट अर्कै छ कसरी भयो?
होइन हौ, हेर्दा हौ सेन्ट भनेको सेन्ट, सेन्टको दामी
सेन्ट।
डनाको बोजू हो, गफाडी त अलिअलि त हुनै पर्यो, नखाँदै टेस्ट राम्रो छ अरे।
होइन। हेर्दा सेन्ट हौ, सेन्ट राम्रो छ भनेको टेस्ट होइन, सेन्ट राम्रो छ भनेको सेन्ट, टेस्ट पो भन्छ फेरि।
ए सेन्ट, ए ए ल ल ल ओके ओके बुझेँ त।
सेन्ट सेन्ट बुझ्नै सकेन, सेन्ट एकदम सेन्ट।
ए सेन्ट, ल ल मैले टेस्ट भनेर मेरो कान बहिरो कान। ल मिठो रहेछ
खोर्सानी छ भने खोर्सानी खाइदिउँ
खोर्सानी।
ओके।
खाने त होइन, अहिले फाल्ने हो, थोरै चाट्ने, थोरै चाट्ने मात्रै होला।
होइन, सानो सानो खानुपर्छ।
मिठो रहेछ साँच्ची।
दामी।
ल बोजूलाई अझै मासु थप्नुहोस्।
मैले भनिनँ, अन्त छेराउने विचार छ के यसको, मलाई छेराएर मार्ने विचार रहेछ यसको।
बोजूलाई मासु थप्नुहोस्, अझै भात हालिदिनुहोस्,
मालिक के अचार ल्याऊ?
मोटी बनाएर पठाउनु पर्यो बुटोल।
अचार हाल्छु नि त।
अब उहाँ छोरा बुहारीले पनि मिठो मिठो खुवाउने नै हो।
उहाँ त कुखुरा तिमीहरूलाई कस्तो, हामीलाई कुखुरा राखिदिइरहेको छ कस्तो मम्मीले।
कसले? तपाईँलाई होला स्पेसल।
खोर्सानी कस्तो टेस्टी सेन्ट हौ, आमाम
खुर्सानीको पनि टेस्ट राम्रो।
सेन्ट सेन्ट
ए सेन्ट टेस्ट चाहिँ कस्तो रहेछ खुर्सानीको? ल बोजूलाई चाहिँ अहिले साँझ यो है, उयो यो दुईवटा कुखुरा, यो नाङ्गो कुखुरा अहिले साँझ बोजूको लागि यो।
उ त्यहाँ ऊ कुखुरा।
होइन, कुखुराको त लोकल खाँदैन नि त, तँलाई थाहा छ, लोकल कुखुरा खान्न त।
ए ए ल तपाईँ ब्रोइलर मात्रै होइन? झन् ब्रोइलर त राम्रो होइन त, कोइलर खास त लोकल राम्रो हो नि।
कोइलर हौ, तर लोकल खाँदिनँ, प्रेसर बढ्छ अरे नि त।
ए प्रेसरको लागि। ल इन्जोय बोजू।
ल ल
ल ए सुशील सर, ल धेरै मिठो खाना खुवाउनु भयो, फेरि फेरि
Thank you.
पक्का नेपाली खाना हौ, नेपाली खाना।
पक्का नेपाली अर्ग्यानिक, मजा आयो।
मेरो आफ्नै बोजू यार।
आफ्नै नि।
नेपाली नेपाली
ल हेर्नु त्यहाँ चस्मा हेर्नु न, हुगो बोस।
सबैको आफ्नै नि अब हो, जति जम्मै आफ्नै हो, आफ्नो
मेरो चाहिँ आफ्नो रहेछ, झन् आफ्नो रहेछ तपाईँ।
ल जाउँ जाउँ, let's go बाहिर।
लु आउनु। ल
ल बाहिर भित्रबाट। ल ल बाई बाई बाई। ल एकदमै मिठो खाना खाइयो। सो अब एकछिनमा हामी घर गएर भेट्नेछौँ। ल सुशील सर, thank you है।
ल मालिक, ल ल, thank you very much.
ल Organic खाना फेरि खाना होला।
ल ल।
ल बाई। बोजू नाति अघि रुम पनि आएर म त एक निन्द्रा सुतेँ, अब बोजू पो सुत्नु भयो किन?
म चाहिँ ढल्की मात्रै, त्यसै लेन्डिङ मात्रै, त्यसै निन्द्रा लागेन।
किन नसुतेको? लागेन है आज।
होइन, फोनहरू खेलाएर होइन,
फोन चाहिँ धेरै खेलाउने बोजूले अचेल,
खेलाउने होइन, त्यो फोन आएर हौ, फोन आएर।
फोन आएर हो। ल बोजूको लागि चाहिँ यहाँ स्पेसल मैले ल्याइदिएर आएको छु पाउडर।
पाउडर, ओहो यो त राम्रो हुन्छ, thank you.
ल ल हेर्नु कति स्पेसल छ।
ओ मैले मन परेको न भने यस्तो दामी सेन्ट छ नि यसको त, कहाँको हो कुनि, बाहिरको होला कि, दामी।
अनि यो बाहिरको पर्फ्युम स्पेसल।
ओहो एकदम दामी, thank you thank you.
आहा हा हा हो हो हो, कस्तो लाग्यो?
मेरो के भन्छ अन्त टसले हो टसले, टसले हो टसले, टसले हो टसले, टसले हो टसले।
हो टसले, टसले हो टसले।
मैले त्यसरी खेलाउँथेँ नि त तँलाई, कसले हो तिमीलाई भनेको कि, कसले हो कसले भनेको कि, टसले
तर मान्छे धेरैले बुझ्दैन है।
कसले हो कसले मेरो बाबुलाई कसले हो कसले हो, नाति खेलाएको हो मैले।
ए नाति खेलाएको।
तर कसले भनेको टसले भने जिस्काएर टसले कि टसले भनेको नि, मम्मीलाई मात्रै थाहा छ।
ओके।
तपाईँले टसले टसले भने त्यसले खेलाउँथ्यो नि भन्थ्यो।
ल अब एक निन्द्रा सुत्यो। अब हिजो बोजूलाई मासु भात खुवाइयो, ग्रेभी मासु भात भने आज चाहिँ के खुवाउने?
खुवाइयो। आज चाहिँ भरे दिउँसो मासु भात खाइयो नि, त्यो कारण मासु मासु पनि राम्रो होइन। अनि आज चाहिँ दालमा भेन्डी हाल्ने चिप्लो चिप्लो, अनि एक एकवटा अन्डा, बस।
ए अन्डा
त्यो जतिवटा खा मलाई एउटा, बस पोच, त्यति बस।
एउटा पोच। ल
होइन भातसँग त अम्लेटै मिठो हुन्छ।
ल अम्लेट भनेपछि आज पनि मैले बनाउनु पर्यो।
अम्लेट। अँ, तैँले बनाउनु पऱ्यो।
आज पनि अब नातिको कुकिङ पास छ कि छैन हेर्नु पर्यो।
अँ तैँले होइन, मिठै हुन्छ त्यस्तो अमिठै।
मिठो कन्फर्म?
अँ, कन्फर्म एकदम, मलाई थाहा छ।
तर अब त्यो त अब चाखेपछि थाहा हुन्छ नि त अहिले।
थाहा होस् न, मिठो होस् कि नमिठो होस्, मलाई त मिठै लाग्छ भिन्डी आलुको दाल।
ल बोजू, ल अब एकछिनमा म खाना पकाउन जान्छु, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई यहाँ हेर्नु,
अरू के हो?
तपाईँ चिया लभर भएर चिया छान्ने।
ए अँ, चाल्ने थिएन नि त। ल, अब यो बोकेरै जानुपर्छ कि टसले हो टसले, टसले हो टसले, टसले हो।
ल ल चिया छान्ने है बोजू, तपाईँलाई स्पेसल।
चिया छान्ने हो। कसरी चाल पाए चिया चाल्ने नभएर? त्यो एउटा दिउरे पनि सानो पर्ने हो, चिया पकाउने साह्रै भएन दिउरे, त्यहीमै दुध त्यसमै चिया।
ए ल, त्यो दिउरी पनि भोलि ल्याउँला।
दिउरे एउटा ल्याउनुपर्छ।
ओके ओके बोजू, ल ल अब चाहिँ म खाना पकाउनु गएँ, तपाईँ चाहिँ ल, अनि तपाईँ चाहिँ ल ल, अनि त्यसपछि हामी चाहिँ भात खाँदै गफ गर्ने हिजोको जस्तो।
ल्याउने दिउरे। ल, यो उतै पुऱ्याइ राख। ल, यसको त्यो कागजहरू निकालिदिनु। अँ ल ल ल, बाई बाई होइन, फेरि भेटौँ अहिले।
ल बाई बोजू, चतर चतर। ए फेरि भेटौँ ल ल ल
ल ल ल ल ल, चतर चतर।
ल चतर चतर। मेरो बोजू चाहिँ आज अलिकति ग्यास्ट्रिकले प्रब्लम भइरहेछ, त्यही भएर अब मैले चाहिँ चाँडो चाँडो तातो भात दाल अन्डा सबै बनाइदिएको छु।
ग्यासमा दाल।
अब म लिएर आउँछु। Okay ready?
okay रेडी।
अब हेरौँ कस्तो बनाएको छ त नातिले बोजूको लागि।
अँ, चम्ची हिजो पनि दामी
दामी थियो आज दाल भातको सिम्पल पनि अब कस्तो बनाएको छ त्यो बोजूले खाएपछि तपाईँहरूलाई भन्नुहुन्छ, हो कि होइन बोजू?
सिम्पल आज। ल ल अँ ल, ओके।
ल अब म लिएर आएँ, वेट वेट वेट।
ल, लिएर आएपछि स्पुन लगाएर।
ल मेरो बोजूको लागि आयो। ल अन्डा पनि आयो, दाल पनि आयो, यता राखिसियो, सबै आयो।
अँ ल,
ल यो चाहिँ सिङ्गापुरे खुर्सानी।
खुर्सानी।
ल
बिचरा योलाई भोक लागेको होला कि तेरो पछि पछि बिचरा।
होइन दिएँ त नि, खाइसक्यो त भर्खर, हामीले भन्दा अगाडि खायो त।
ए खायो, भातै खायो, भात दिइस् होइन?
हजुर
भात दिएको ए
ल अलराइट, ल welcome.
thank you.
ल बोजू अब चाहिँ ए चम्मच, सरी।
ल, चमच खोइ त हौ।
ओके बोजूको लागि स्पुन। ल तपाईँले खानुहुन्छ त्यो सबै?
अँ ल, अँ यो चाहिँ खाँदैन।
ल यो खानु हुँदैन।
अँ
ओके यो अन्डा बोजूलाई ग्यास्ट्रिक भएको छ।
खाने थिएँ कि अहिले साह्रो परेको छ।
ओके ल बोजू let's start.
ल ओके।
ल ल ल
तर कहाँको यो माथि माथि पनि चढेको छ।
माथि माथि टर्नु रहेछ। अब नातिको कुकिङ कस्तो छ अब बोजूले भन्नुहोस्।
दामी। तँलाई नुन ठिक भएर कि चर्को भयो? चर्को भयो तँलाई नि, चर्को भयो।
तपाईँको लागि अलिक चर्को हालिदिएको।
मलाई ठिकै छ, मलाई ठिकै छ।
बोजूको फेरि प्रेसर अलिकति लो भएर चाहिँ नुन अलिक बढी खानुपर्छ होइन बोजू?
तर तँलाई चाहिँ चर्को भयो नि त।
यसरी गाह्रो हुन्छ हौ, यहाँ ल्याउनु न, म गरिदिइहाल्छु नि।
छोड्नु, म
ए ट्याक ट्याक।
यति माया नगर न, त्यहाँ सबै एउटैसम्म छोका पर्ला
अब सानोमा गरेको त मैले के गर्नु, हिसाब त चुक्ता गर्नु पऱ्यो नि।
पऱ्यो नि।
यस्तै
अब यो सानोमा गरेको अहिले तेरो हातको खानु पाएँ नि, सानोमा गुमो चोरेको नि।
हो त। अब सबैजनाले आफ्नो वृद्ध आमा बुवा बाजे बोजूलाई चाहिँ यो बेलामा चाहिँ हेल्प गर्ने, माया गर्ने होइन, टाइम दिने।
बेला अब जाने बेला पनि भयो नि त।
कहाँ जाने बेला जाने बेला भयो, जाँदैन। अझै यहाँ के के गर्नु छ, नातिहरूसँग के के गर्नु छ, के के खानु छ, के के हेर्नु छ, कस्तो कुरा छ
अब के के गरिन्छ हौ यो खुट्टा खुट्टामा। खो ड्रिङ्क ड्रिङ्क हेर्नुहोस् न, वाटर ड्रिङ्क
के भन्नु। यो खानुहुन्छ र यो तिमुरको
खान खानु हुँदैन नि सासूले।
यो चाहिँ हाम्रो मेरो माइजूले सासू थम्माया गरबुजा, मेरो खरबुजा होइन, खरबुजा होइन हौ, गरबुजा।
गरबुजा खरबुजा खरबुजा के हो? तरबुजा के
के को तरबुजा, गरबुजा।
गरभुजा
अह भुजा होइन के, गरबुजा।
बुजा गरबुजा।
मेरो माइजूले चाहिँ यो भान्जालाई मनपर्छ भनेर यो तिमुर सिमुर सबै अचार ती तिउन
अच्छा, पठाइदिएको पठाइदिएको
पठाइदियो।
देख्नु पाए त कस्तो मजाको होला है।
राम्रै हुनुहुन्छ, भेटौँला नि चाँडै।
कोही दिन भेटिन्छ नि।
भेटौँला नि। ल है माइजू, यहाँ बजेरले भेट्ने भन्दै हुनुहुन्छ, अब म आफैले भेटेको छैन, तपाईँले के भेट्नु।
ए ल अड्क्यो।
Water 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 होइन पानी हो।
ए अर्को पाउनु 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 अर्को बोजू जानु।
हो त्यही, त्यसमा अलिक तातो हाल, अलिकति तातो हाल भइहाल्छ त, अघि खाएको त हो। मेरो नातिले सधैँ भात दिन्छ, पानी चाहिँ दिँदैन है, पानी चाहिँ दिँदैन।
ल ल ल, मेरो पानी खाने बानी छैन कि, त्यही भएर म चाहिँ आधी घन्टा अगाडि पानी, आधी घन्टा खाना खाएको आधी घन्टा पछाडि पानी, यसले चाहिँ ग्यास्ट्रिकहरू कम हुन्छ कि बोजू, सिकिराख्नु। यो नखाने सिङ्गापुरे किन?
राइस पनि भएर आया हो, यसले चाहिँ के गरेको
ल सिङ्गापुरे है यो। ए बजारलाई नटोक्न, यो हर्कीले
होइन, टोक्दैन कि चढ्नु खोजेको के गरेको हो?
नगर्न। यो चाहिँ बोजू सिङ्गापुरे। अब बास्ना हेर्नुहोस्, बास्ना
सिङ्गापुरी बास्ना दामी छ। त्यो त नखाइ बेसी गर्छ नि, नखा होइन, फुटबल सुटबल खेल्छ, अब कसरी खाने हुनु,
पिरो रहेछ, पेट पोल्छ है।
बिमार पैदा हुन्छ नि त हौ, उमेरै नभए।
हो र?
उयो भात अलग्गै छ, लैजाऊ उयो।
आहा कस्तो लाग्यो
एकदमै दामी भन्ने, यस्तो सिम्पल एकदम।
होइन त? भोलि यस्तै बनाउँ, भोलि मिठै खाने बिहानको
मासु मन पर्दैन म त।
हो र? यो खाना नखाने
कुखुराको मासु,
भोलि कुखुरा खाने,
कुखुराको मासु बेसी खानु मन लाग्दैन, मन पर्दैन भनेको मलाई।
के खाने त अनि?
सब्जी
भोलि तरकारी बनाउँछु नि त। ल नढाँटी भन्नु, दाल भात कस्तो बनायो?
एकदम दामी दामी हो त।
ओ त्यो खानु न दाल पुरै
खान्छु,
फ्याल्छ होला त्यो दाल तपाईँले। अब
भयो नि त, भात त खाइसकेँ अब।
टेन्सन नगर्नु, म खान्छु, तपाईँले फाल्नै पर्दैन, तपाईँले फाल्नै पर्दैन, सबै म खान्छु। ओके। हेर्नु यहाँ भिन्डीमा भिन्डी हालेको दालमा,
दाल भात हेर्नु एकदमै दामी,
तपाईँलाई मनपर्छ होइन त भिन्डी हालेको
मन पऱ्यो त। मेरो नातिको त स्पुन पनि यस्तो दामी छ हेर त,
पुरा? अनि स्पुनै चाँदीको,
दामी दामी छ। चाँदी होइन हौ, स्टिल हेर्न कति यो मानि बल यो होइन।
चाँदी भन्दैमा त के भयो त बोजू, रमाइलो त हो नि। तपाईँले पनि तालमा ताल मिलाउनु न बोजू यार, रमाइलो भन्ने थाहा छ त बोजू नातिको रमाइलो किस्साहरू हुन्छ।
रमाइलो। अर्को साल त बढी त हुँदैन, बोजू त हुँदिनँ, हुँदैन अर्को साल त। अब मेरो डाँडा काट्यो,
अर्को साल किन हुँदैन?
हुँदैन अब।
हुन्छ हौ,
र त आखिरीमा त सबै अब नातिहरूलाई बुहारीहरूलाई सबैलाई सुम्पिनु लागेको। अब एकै एक तुर्का पानी खाइन्छ नि।
त्यस्तो नभन्नु न बोजू यार, म इमोसनल भइजान्छु क्या, म एक्लो भइजान्छु नि त यार तपाईँ बिना त। कस्तो जहिले पनि जान्छु जान्छु भन्नु।
कस्तो कस्तो प्रकारको बिहारी प्रकारले भनेपछि त भइजान्छ,
बिहारी
बिहारीहरूले त भइजान्छ, फेरि
त्यस्तो भन्छ बिहारीले,
भइजान्छ भन्छ नि।
भइजान्छ। आहा, म चाहिँ यो खुर्सानी किन खाएको भने बोजू, मलाई यसको सेन्ट मनपर्छ क्या, बुझ्नु न।
अब मलाई एकदम त्यहाँ गिलासमा अलिक पानी तातो दिनु ल, त्यो तातो पानी खाएपछि ग्यास अलिक तल जान्छ। फेरि मलाई निन्द्रा लागेन दिउँसो आज।
ए तलै जान्छ किन? किन लागेन?
लागेन निन्द्रा।
हो अरू बेला सुत्थ्यो त निन्द्रा।
उता हिजो चाहिँ आज रात, आजको रातिको निन्द्रा जस्तो राम्रो निन्द्रा त कहिले निदा होला म, चालै पाइनँ हौ, एकैचोटि गएको त सट्टै बस बिहान पो।
हो है बोजू, म दाल थपेर आउँछु ल।
ल भात पनि थप न, भात होइन खानु अहिले एकछिनमा तँ सुत्ने होइन पो हतापता
भात भयो, भुँडी लाग्छ हौ। फेरि तपाईँको नातिनी बुहारीले छोड्यो भने भुँडी लागेर,
छोड्दैन। अब त नानी हुन्छ, किन छोड्छ, अब त नानी हुन्छ, अब किन छोड्थ्यो।
नानी हो छोड्दैन है, नानी भयो भने छोड्दैन,
अब तेरो पनि प्यार त्यही हुन्छ, त्यसलाई हेर्दा हेर्दै बुढाबुढी भइसक्छौ तिम्रो, थाहै हुँदैन पो त। अब बेसी नपाउनु त्यो एउटै,
एउटा भयो ठिक छ
बेसी त्यसलाई दिनु, दुइटालाई दिने त
हो। अनि एउटा मात्रै साथी हुँदैन नि त फेरि, एउटा मात्रै भयो भने।
भइहाल्यो
कोसिस त गरौँ न, बल गरौँ एक दुई वर्ष, जन्मियो भने जन्मियो है बोजू।
ल। ल
ल दाल लिएर आउँछु है।
कम्ती राम्रो चाहिँ हुँदैन, त्यो कस्तो थियो त्यस्तै हुन्छ त्यो।
सेम टु सेम
अबै नि
राम्रो हुन्छ है।
गुडिया त अन्त सानोमा लुतेर सानो सानो फुटबलहरू बोकिरहेको होइन, कस्तो छ।
हो त। अनि राम्रो निस्किन्छ होला है।
तर भोलि चाहिँ अलिक छिट्टो टाइममा खानुपर्छ ल, अलिक ढिलो भयो।
ढिलो भयो है।
10 बजिसक्यो अन्त कहाँको
ए ल, म भात थपिनँ बोजू, भोलि फ्राई राइस खाउँला त्यो थोरै।
हो?
अनि तपाईँको पलाती या पलातिनी कोतिर जाला जस्तो छ घरको, हाम्रो खानदानको?
ढोँडै पनि जान्छ।
कन्फर्म?
तर भन्नु सकिँदैन, भन्नु सकिँदैन।
तपाईँतिर नि त जान सक्यो, यो कानहरू चाहिँ तपाईँतिर जानु पऱ्यो क्या, भाग्यमानी हुन्छ नि।
छ्या, नजाओस् है यस्तो ठुल्ठुलो कान भएको, मन नपराउने सबले।
किन? अनि यो कान अनि यो भाग्यमानीले मात्रै हुन्छ अरे, मैले पढेँ।
अब त कसरी त होइन, नाक चाहिँ मेरो जस्तो कसरी भयो नाक यत्रो तेरो, छक्कै परेँ म त।
बोजू नाति एउटै नाक होइन?
होइन एउटै छैन हौ, तेरो सलक्कै छ कि, तर मेरो जस्तो ढुवा अलिक ढोँडे अलिक, मेरो चाहिँ साह्रै ठुलो। तेरो पनि सबैले भन्छ नाक त बोजू जस्तो जस्तो ढोँडे ढोँडे परेको छ भन्छ।
ढोँडे छ है, तर ढोँडे भए पनि सुहाएको छ होइन, हो कि नै बोजू?
राम्रो। अँ
बोजू नातिकोमै सुहाएको छ नि।
सक्छ नि, अब पानी तातो खानुपर्छ।
अनि यो कान नि करोडौँमा एकजनाको हुन्छ अरे,
अँ अँ अरे हतपत हुँदैन भन्छ।
हुँदैन नि, सुप्पो जत्रो छ। अनि हात्तीको मात्रै हुन्छ, बुद्धको।
बुद्धको जस्तो छ हौ। हात्तीको यस्तो कहाँ हुन्छ, हात्तीको त ल्याम्रेङ्ग परेको हुन्छ नि।
त्यो पनि हो, ल्याङल्याङै हुन्छ त्यो।
बुद्धको छ, बुद्धको चाहिँ मजाको यस्तो ठुलो। अब बुद्ध त देखेन, त्यसको त्यस्तो थियो अरे भन्छ। अब बुद्धको
होला पनि फोटोहरू देख्दाखेरि होइन। मिठो है बोजू,
मिठो छ। खोर्सानी त सबै ट्वाक्टो खाइदिएछ सबै नि।
सेन्ट मन पऱ्यो नि त, सिङ्गापुरको हो नि, त्यस्तो महँगो।
अँ बुझेँ त, प्लेनमा चढाएर ल्याएको भने सानो हो अन्त।
सिङ्गापुरको एउटा तरकारी बजार इन्डियन लिटल इन्डिया भन्ने ठाउँ रहेछ सिङ्गापुरमा, त्यही गएर आएको
लिटल इन्डिया। अँ त्यहाँबाट लिएर आएको किनेर।
किनेर त नि।
ए
आज हाम्रो फेरि भ्लग बनाउँदा बनाउँदै बोजू नातिको क्यामेरा पनि बिग्रिहाल्यो, के गर्नु।
अँ गयो। होइन त्यो अलिक त्यो आफैले किन्नुपर्छ, तैँले मान्छेको भरोसा गरेर मान्छेलाई पठाउँछ नि त अन्त। तर बिचराहरूले पनि ल्याइदिएको होला राम्रो, तर अब कम्पनी पनि खोइ त्यस्तो हुन्छ नि त, दोष लाउनु पनि हुँदैन अर्कालाई।
तपाईँ हामी हुँदाखेरि मैले मगाएको कि नै?
मगाएको दोडा भइसक्यो
पैसा खन खन तिरेर मगाएको बोजू नाति हुँदाखेरि अब अहिले एकछिनै बिग्रिने।
मगाएको।
अब त्यो 1.5-2 लाखको क्यामेरा एकछिनै बिग्रिएपछि के मतलब?
त्यही त भनेको अचम्म भयो।
मान्छेलाई भरोसा गरेर मगाउनु भएन, आफै किन्नु पऱ्यो कि।
मैले त भनेकै थिएँ तँलाई।
तर अब फेरि बिचरा आफ्नै चिनजानको
फेरि त्यति बेला चाहिने, फेरि बिचराले त पठाइदिएको थियो त। तैँले एकदम इम्पोर्टेन्ट इमिडिएटली भनेपछि बिचराले इमिडिएटली पठाइदिइहाल्यो त।
इमर्जेन्सी, अब फेरि एकदम नजिकको मान्छेले पठाएको हो, तर
3 दिनमा त आइपुगि नै हाल्यो। अँ अन्त कसरी बिचरा उसलाई पनि के भन्नु, उसले अब
अलि पहिले डिफेक्ट थियो क्या त्यो बोजू, त्यो हामीले अनबक्स गर्नुपर्ने, त्यो पहिले अनबक्स भएर आयो।
अँ अँ
त्यसमा पनि फेरि त्यो आङ्गुरे बाङ्गुरे थियो त्यो क्यामेरा सुरुमै।
अँ हो त्यो, हो त्यो भयो।
अब के गर्ने गर्ने, फर्काउँ कसरी फर्काउँ, अब नफर्काउँ त अब
फर्काउने कुरा त भए पनि हाम्रो एकछिन त फेरि फेरि नफर्काउने भन्ने नि।
फर्काउने भनेको, तर त्यति बेला फर्काएको भए फर्काएको फर्काइ हुँदो रहेछ है बोजू। अस्ति भर्खरै लिएको हो त्यो क्यामेरा,
ल फेरि फर्काएको फर्काएको त हुन्थ्यो नि, चहिराखेको थियो त्यहाँ थियो अन्त।
फेरि अहिलेसम्म काम त दियो, तर फेरि बिग्रियो आज।
अँ दिइराखेको छु।
त्यही भएर हामीले आज चाहिँ यो
कति यो गरेको हो दसैँको टाइममा लिएको होइन? ए अँ एक वर्ष, म एक वर्ष त भयो।
तपाईँ आउँदा त लिएको हो, एक वर्ष भएन हौ, कहाँ हुन्छ एक वर्ष, 6-7 महिना भयो। तपाईँ हामी उहाँ बुटोल हुँदा होइन त एक
बुटो अक्टोबरमा लिएको हो, अक्टोबरमा दसैँको टाइममा लिएको। दस अँ
गाह्रो। अब आफ्नै मान्छेबाट लिएको के गर्नु त, अब बिग्रिया बिग्रे बिग्रिया बिग्रे, अब त आफै किन्ने भयो।
अँ होइन अब त राम्ररी हेरेर आफूले हेर्ने, बरु योभन्दा 2 पैसा बेसी दिने, राम्रो ल्याउने।
हामीले चाहिँ खास ओस्मो पकेट 3बाट चाहिँ भ्लगिङ गर्थ्यौँ, तर अहिले चाहिँ अब क्वालिटी अलिकति आजको भ्लगमा चाहिँ तपाईँहरूलाई राम्रो नहुन सक्छ, तर अब समस्या चाहिँ त्यो हो होइन बोजू?
अँ अँ भन्दिनँ। अँ ए यहाँ पानी तातो खानुपर्छ।
अब ठिक छ, अब बोजू नातिले खाइयो क्यारे, अब एकछिन फेरि अब भाँडासाँडा माझ्छु बोजू।
ड्याममा पनि भयो, मिठो पनि लाग्यो।
मिठो है।
अब त्यो ग्यासमा मैले कसरी बालेँ त्यसो गरेँ भने त खत्तम हुन्छ, गएको गएकै भएर।
बोजूलाई ग्यास निभाउन आउन्न रहेछ फेरि, यो अलिक फरक छ, यो प्याट्ट पड्काउनु पर्छ यो तपाईँले
होइन अब यो भिन्दै छ नि त। अब पड्को राम्रो घरै उछलट्ट गर्छ नि त, हाम्रो त चालै पाउँदैन, यसो घुमायो भोलिहाल्यो, त्यस्तो छ नि त मेरो।
ए अँ ओके ओके बोजू, अहिले म सिकाउँछु त्यहाँ प्याट्ट मार्न, त्यसपछि मार्नुपर्छ त्यो।
ल
अब के दही खाने? दही छ,
अब कहाँ दही खाएर मर्नु सक्यो फेरि राति भोलि दिउँसो पो खानुपर्छ त।
ए जुजु धाउ ल्याइदिएछु, जुजु धाउ छ है त्यहाँ।
अँ र दिउँसो र त खाउँला नि त भोलि।
भोलि भोलि ल भोलि अब ब्रेकफास्टमा हामी के खाने, सातु खाने कि ओट्स खाने?
लौ भन्छ राइस भात बनाउनुपर्छ भनेर भात छ भनेको होइन, पुग्ने छ, यति यति त खाइन्छ नि।
ए छ छ भात पनि पुग्छ। ल यति यति खाउँला नि त। ल चिउरा पनि भुटौँला नि त।
चिउरा पनि भुटौँला होइन, चिउरा खाने होइन। भोलि मुरै ल्याइदिनु है मलाई, मुरै।
मुरै खाने?
मुरै एकदम मुरैले चाहिँ ग्यासलाई ठिक गर्छ नि त, दबाई हो नि त मुरै।
ए ल ओके, भोलि मुरै पनि खाउँला। ओके बोजू, ल
राम्रो खालको मुरै ले ल। यो तातो पानी हाल्दा म खाउँ तातो पानी।
ल तातो पानी ल्याउँछु, म भाँडा पनि माझ्छु, फेरि एकछिनमा भेटौँला सुत्ने बेला है।
अँ ल ल ल ल
ल खानपिन पनि सक्यौँ बोजू नातिले।
सक्यो। अँ
आजको दिन पनि अलमोस्ट एकदमै ब्लेस डे भनौँ, राम्रो भयो।
अँ राम्रै गयो,
फुटसल खानपिन अब यताउता गर्दाखेरि आज तानतुन बजैलाई ढिला पनि भयो।
अलिक ढिलो भयो।
अनि अरू के भन्ने बोजू, हामीलाई देखेर धेरैजना फेरि खुसी हुनुभएको छ बोजू नाति को भिडियो हेर्न पाएर सबैजना।
अँ
सो के भन्नुहुन्छ सबैजनालाई?
धन्यवाद सबलाई, आशीर्वाद धन्यवाद। यसरी सधैँभरि हेरिदियोस् होइन, राम्रो। धन्यवाद छ। आज यसरी सबैजनासँग भेट्ने जतिलाई भेट्नु पनि पायौँ है, खुसी लाग्यो मलाई। अनि सधैँ हामीलाई माया गरिदिनु होला। मलाई भन्दा पनि म त कति दिनको होला, मेरो नातिलाई चाहिँ एकदमै सबैले माया गरिदियोस्, यही म चाहन्छु।
कति दिनको, कस्तो कति दिनको, धेरै धेरै दिनसम्म बोजू नाति धेरै दिनसम्म।
अगाडि बढाइदिनुहोस्, अगाडि सधैँभरिको नि, सधैँभरिको।
तपाईँ कति दिन नभन्नु न, तपाईँ 100 इयर्स कट्नु पर्यो।
म त एकदम मलाई आशा लाग्दैन त पऱ्यो नि 100 मान्छे 120, 120को पनि रहेछ मान्छे।
अनि छ छ छ तपाईँ धेरै त्यो 120को पनि टप छ गिनिज बुकमा हामीले नाम लेखाउने हो।
अन्त अँ
तपाईँ धेरै बाँचेर बुझ्नुभयो नि, किनभने तपाईँलाई सबैको आशीर्वाद छ, माया छ, हो कि नै?
अँ माया छ, त्यसले पनि हो नि। अँ त्यो पनि हो, त्यो हो।
त्यही भएर पनि हो। ओके, धेरै बाँच्छ बोजू 100%। अनि एउटा कुरा के बोजू, त्यो तपाईँलाई क्या त्यो जेनजी आन्दोलनमा के त्यति बेला के अरे प्रधानमन्त्री नहुँदाखेरि भाग्दाखेरि अनि को बनाउने को बनाउने भन्दाखेरि तपाईँलाई बनाए हुन्थ्यो भन्थे नि कमेन्टमा के,
अँ त्यो त मम्मीले भनेको पो त मलाई।
कमेन्टमा आएको थियो नि त। अनि बरु डोनाको बोजूलाई बनायो भने सुशीला हो के अरे, सुशीला कार्की
अँ आएको थियो होइन हौ, त्यो मम्मीले भनेको। अँ त्यति बेला हुनु हुनु आँटेको थियो रहेछ।
कोइराला
त्यति बेला उहाँ चाहिँ उहाँ राष्ट्रपति थियो होइन पहिला, अन्त प्रधानमन्त्री उसलाई हुनु हुनु आँटेको रहेछ उहाँ चाहिँ, उहाँ हजुर चाहिँ। अनि त्यति बेला अन्त मम्मीलाई भनेको अरे कि मम्मीले मलाई भनेको, म त हाँसेँ पनि क्या। ए अँ अँ होइन के बेकारमा त्यो सुशीला कार्कीलाई अब ऊ गर्ने के अरे प्रधानमन्त्री बनाउने, बरु त्योभन्दा बाठी त बरु डोनाको बोजू छ, बरु डोनाको बोजूलाई बनाउनु नि भनेर भने कि।
कमेन्ट आएको थियो होइन, बरु बोजूको डोनाको बोजूलाई
अन्त मेरो त्यस्तो नभन्नु है बार्छ उहाँहरू भनेको सबै प्रकारको सम्पन्न भएकोहरूलाई पो जनताले चुन्छ त, त्यसरी चुन्छ क्या। त्यसरी त्यस्तो भन्नु कहिले भन्दा उहाँले सुन्यो भने मार्छ है मलाई भनेर मैले भनेको थिएँ नि। मम्मीले भन्दै थियो नि, एउटाले भनेको रहेछ तपाईँलाई भनेर भन्दै थियो। भन्छ नि मान्छेले के के भन्छ भन्छ नि मान्छेले होइन, उनीहरूलाई भन्नु उनीहरूलाई अधिकारै पनि छ नि, भनिरहन्छ नि त।
भन्छ,
हामीलाई केही त्यसमा ऊ छैन होइन, हामीलाई केही दुःख छैन, केही ऊ पनि छैन।
भन्न पायो,
भन्न जे भने पनि हुन्छ, जनता बोल्नु पाउँछ, के हुन्न के हुन्छ।
पाउँछ। अनि बोजू अब तपाईँ यदि प्रधानमन्त्री हुन पाएको भए हुनुहुन्थ्यो तपाईँ?
अँ कहाँ हुनु हौ प्रधानमन्त्रीको त म त खुट्टा धुने पनि लगाएको छैन, के को त्यस्तो लागेको छैन, कहाँ त्यस्तो हुनु हौ। त्यो अब भन्नेले त के के भन्छ भन्छ नि।
के त अनि होइन, ल यदि तपाईँ प्रधानमन्त्री भएको भए पहिलो पहिलो काम के गर्नुहुन्थ्यो होला बोजूले?
अँ अँ पहिला
पहिलो काम के जनताको लागि, नेपाली जनताको लागि पहिलो काम के गर्नुहुन्थ्यो?
हाँस उठ्दैन कहिले त्यो अब त्यसको ऊ गरेको भाना, त्यसको कहिले त्यसको त्यो पहिला पढ्नु पऱ्यो नि त्यसको बारेमा त, पढेपछि पो थाहा हुन्छ त, ए यस्तो प्रकारको भनेर चाहिँ पहिला काम यो गर्ने थिएँ भनेर भन्ने थिएँ। अब राजनीतिमा पसेको भएन, राजनीतिको मेरो थाहा भएन, अन्त त्यसै गएर पसेर यो गर्थेँ भन्नु सक्छ। त्यस हुनु मात्रै होइन, कुनै हालतले पनि त्यस्तो चाहिँ थिएन होला है, कसरी भन्नु त्यस्तो त्यो त एउटा सपनामा पनि नसोचेको कुरो कहाँ हुन्छ हौ त्यो त।
तर हुन मन चाहिँ थियो सानो सानो हुँदा। हुन्न है।
उहाँहरूलाई त गडले नै चुन्छ नि त, राजा बादशाह चुन्ने पनि गड नै हो नि त, गडले दियो उनीहरूलाई दान वरदान र उनीहरू, हामी त कहाँ हो। त्यो एउटा भन्नेले जे पनि भन्छ नि,
यदि भएको भए, यदि डोनाको बोजूलाई प्रधानमन्त्री बनाएको भए के हुन्थ्यो होला?
बनाएको भए पनि अन्त होइन, टक्रक्क राखिदिएर केही न केही गर्नु सकेन भने चाहिँ कहाँको त्यो हुन्छ त हौ। जनताले त अब लु भनेर त्यो बोलीले गर्दाखेरि राखिदिएला अरे, त्यसको अन्त त्यो ऊ चाहिँ छैन भने चाहिँ के चाहिँ त्यो अन्त टक्रक्क राखेर हुन्छ।
तर बोजू चाहिँ महावीर पुनको चाहिँ फ्यानै है, एकदम मनपर्ने तपाईँलाई?
म महावीर पुनलाई मनपर्छ, सिधा खालको क्या उसको होइन मुखको मात्र होइन, उसको हृदयमा पनि त्यही विचारै हुन्छ र नै उसले त्यही बोल्छ नि, र त ढुक्कैसँगले बोल्छ त, उसले सिधै भन्छ त होइन।
कमेडी लाग्छ कि नै तपाईँलाई? रमाइलो लाग्छ कि कस्तो लाग्छ?
रमाइलो लाग्छ, मजाको लाग्छ होइन। उसको बात गराइहरू सिधा सिधा सादा, त्यसमा छक्का पन्जा छैन, एकदम त्यो छलकपट छैन। उसले जे छ नि त्यो उसले भित्रको त्यो सत्य कुरै उसले बोल्छ, बोल्छ, जे बोल्छ छ नि उसको त्यो छ, उसको त्यही हो उसले बोलेको।
सत्य पुरै।
म त्यसलाई चाहिँ मान्छु म, उसले त्यो बनावटी गरेको होइन त्यो कुराहरू।
ल, वर्षमान पुनको, वर्षमान होइन, महावीर पुन।
त्यही त महावीर, महावीर पुन हो, महावीर पुन त
महावीर पुनको चाहिँ बजै फ्यानै होइन त?
म फ्यान हो नि।
ल ओके, अब चाहिँ हामी सुत्छौँ, फेरि भोलि अब हामी स्याटरडे हो, हामी कतै जान सक्छौँ। सो अहिलेलाई चाहिँ बोजू हामी सुतौँ, थाकित छौँ।
ल ल, त्यो त लुगा पो धुने
अब लुगा धुन्छु म। ल,
चियाको दुधहरू रेडी पकाएर राखेको छ दुध।
दुध त कहाँ लिन गयो त अनि?
ए
तपाईँ अहिले लिन जान्छु अन्त नजा भन्ने, अनि आफै भोलि बिहान जाउँला, मलाई उठाउनु, मलाई उठाउनु।
अब भोलि बिहान जाउँला चिया त अब।
ल बिहान उठाउनु, त्यहाँ जाउँला, यहीँ नजिक।
म यहाँबाट फोन गरौँला नि तँलाई, कति बजी फोन गर्नु?
ल, यहीँ नजिकै हो, 8 बजे।
अब 8 बजी चिया खानु।
हुन्छ।
ल ल, गुड नाइट।
ल बोजू, गुड नाइट। ल चतर चतर।
ल चत्तर चत्तर ल।